अपराधबाट मुक्त गरौँ हाम्रो समाजलाई, हातेमालो गर्दै अघि बढौँ अपराध रोक्नलाई। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधिका साथै अपराध समाचार र कार्यक्रमको अन्त्यमा सचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले सञ्चालन गर्दै आइरहेको प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रम पुनः सञ्चालन गरेको छ। विविध कारणवश सञ्चालन हुन नसकेको प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रम थप परिमार्जन सहित पुनः सञ्चालन गरिएको हो। पुस 22 गतेबाट सञ्चालन भएको प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रममा कोशी प्रदेश अन्तर्गत रहेका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रत्यक्ष टेलिफोन संवाद गरी कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीसँग आफ्नो पीरमारका समस्या तथा गुनासो राखेका थिए। भौगोलिक रूपमा सुगमदेखि अत्यन्त दुर्गम पहाडी र हिमाली जिल्ला समेत रहेको यस प्रदेशमा विभिन्न प्रहरी इकाइमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रदेश प्रहरी प्रमुख समक्ष प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्या तथा गुनासो राख्न कठिनाई भएको कारण टेलिफोन संवादका माध्यमबाट प्रदेश प्रहरी प्रमुख समक्ष उचित पीरमार्का तथा गुनासो सम्बोधन गरी थप हौसला प्रदान गर्ने उद्देश्यले प्रदेश प्रहरी कार्यालय विराटनगरले यो कार्यक्रम पुनः सञ्चालनमा ल्याएको हो। प्रदेश प्रहरीसँग प्रमुख प्रत्यक्ष टेलिफोन संवाद कार्यक्रममा प्रत्येक महिनाको पहिलो र तेस्रो शुक्रबार कोशी प्रदेश अन्तर्गत रहेका प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रदेश प्रहरी प्रमुख समक्ष आफ्नो समस्या तथा गुनासो राख्न सक्नेछन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा FAN fight against narcotic campaign समीक्षा कार्यक्रम सम्पन्न भएको छ। पुस 21 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यता तथा पुस 23 गते फ्यान जिल्ला कार्य समितिका संरक्षक तत्कालीन सुनसरी जिल्लाका प्रमुख जिल्लाधिकारी रामचन्द्र तिवारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा लागौषध दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियानलाई प्रभावकारी बनाउन सुनसरी जिल्लाका फ्यान कार्य सम्पादन समितिका सदस्यहरूसँग समीक्षा तथा आवश्यक छलफल गरिएको थियो। उक्त कार्यक्रममा तत्कालीन प्रमुख जिल्लाधिकारी तिवारीले अभियानलाई कानुनी, संस्थागत एवं स्वामित्वका हिसाबले अझ मजबुत बनाएर लैजानु पर्ने तथा अभियानलाई प्रभावकारी बनाउन आफ्नो तर्फबाट विशेष पहल रहने विश्वास व्यक्त गर्नुभएको थियो भने प्रदेश प्रहरी प्रमुख अधिकारीले लागुऔषध दुर्व्यसन विरुद्ध छरिएर रहेका विभिन्न क्रियाकलापहरूलाई एकीकृत गराई फ्यान अभियान अन्तर्गत समावेश गरी सञ्चालन गरेमा लागुऔषधको प्रयोग तथा ओसार पसार नियन्त्रणमा प्रभावकारिता आउने विश्वास व्यक्त गर्नुभएको थियो। फ्यान अभियान सुनसरी जिल्ला कार्य सम्पादन समितिका संयोजक प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल सिन्हाले फ्यानको कार्यविधि र कार्ययोजनाका सम्बन्धमा प्रस्तुतिकरण गर्नुभएको थियो भने फ्यान जिल्ला कार्य सम्पादन समितिका संरक्षक एवं जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना लगायत समितिका पदाधिकारीहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले पुस 19 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र नेपाल प्रहरी विशेष सुरक्षा गार्ड दुहबी र पुस 21 गते कोशी प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगर तथा कोशी प्रदेश प्रहरी गढ विराटनगरको स्थलगत निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय तथा सम्पूर्ण शाखाहरू तथा ट्राफिक व्यवस्थापनमा प्रयोग गरिने सामग्रीहरूका साथै तालिम केन्द्रको आन्तरिक एवं बाहिर प्रशिक्षण कक्षको निरीक्षण गर्नुभएको थियो। निरीक्षण पश्चात प्रदेश प्रहरी प्रमुख अधिकारीले कार्यरत प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशनको क्रममा सुरक्षाकर्मी स्वस्थ र सुरक्षित भए मात्र आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन सकिने भएको हुँदा आफू स्वस्थ र सुरक्षित रही जस्तोसुकै विषम परिस्थितिमा पनि संयमता अपनाई सजग र कौशलयुक्त तरतिबहरू अवलम्बन गरी समाजमा शान्ति सुरक्षा कायम राख्न निर्देशन दिनुभयो। साथै उहाँले ट्राफिक प्रहरीको मुख्य काम सवारी दुर्घटना न्यूनीकरण भएकोले यसलाई प्राथमिकतामा राखी सवारी दुर्घटना न्यूनीकरणको लागि सवारी चालक, पैदल यात्रीहरूलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षण प्रदान गर्न तथा सवारी दुर्घटनाबाट जनधनको क्षति हुन नपाउने गरी प्रविधिको प्रयोग गरेर ट्राफिक व्यवस्थापन मिलाउन निर्देशन दिनुभएको थियो भने तालिम केन्द्रमा कार्यरत प्रशिक्षार्थीहरूलाई समाजको मुटुरूपी प्रहरीलाई समाजमा जीवन्त, गतिशील र सुरक्षित राख्न प्रशिक्षण केन्द्रले नै तालिमरत प्रहरी कर्मचारीहरूलाई सिकाउनु पर्ने र प्रशिक्षण प्रदान गर्ने गुरु हरेक विषयमा नमुना हुन जरुरी रहेको बताउँदै तालिम केन्द्र प्रत्यक्ष रूपमा समाजमा शान्ति सुरक्षाको लागि परिचालन नभए तापनि समाज र वर्तमान सुरक्षाको अवस्थाको बारेमा जानकार हुन आवश्यक रहेको बताउनुभयो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको सभाहलमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यतामा दुर्घटना न्यूनीकरणका लागि कोशी प्रदेशमा लगाइएको टाइम कार्डको पुनरावलोकन तथा थप टाइम कार्ड लागू गर्ने र टाइम कार्ड प्रणालीलाई प्रभावकारी बनाउँदै दुर्घटनाको दर घटाउन र यात्रुहरूको सुरक्षा सुनिश्चित गर्ने सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पुस 21 गते भएको कार्यक्रममा प्रमुख अतिथि अधिकारीले सुरक्षित यात्राको लागि टाइम कार्ड प्रभावकारी हुने र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न यातायात व्यवसायी, चालक, परिचालक, ट्राफिक प्रहरी तथा यात्रु महानुभावको समेतको साथ र सहयोग रहेमा सवारी दुर्घटना निश्चय न्यूनीकरण हुने बताउनुभयो।
खास गरी हामीले यातायात सेवालाई हेऱ्यौँ भने यो चाहिँ वास्तवमा नागरिकलाई गन्तव्यमा पुर्याउने सेवा हो। नागरिक कसरी गन्तव्यमा पुग्छ भन्दा त्यहाँ यदि सुरक्षा छ भने मात्र नागरिक गन्तव्यमा पुग्छ। भनेपछि नागरिकलाई सुरक्षित तवरले गन्तव्यमा पुर्याउने विषय चाहिँ यो यातायात यो सेवा हो। यसलाई चाहिँ हामीले यो व्यक्तिगत रूपमा व्यक्तिले मुनाफालाई हेरेर यो सेवा सञ्चालन गरे तापनि उसको लाभ र हानिसँग जोडिएको विषय भए तापनि यो चाहिँ सेवा हो। फेरि हामीले सेवालाई चाहिँ यसको मर्मको रूपमा बुझ्न जरुरी छ र यो जति पनि व्यवसायी साथीहरू, जति पनि मजदुर साथीहरू यसमा आबद्ध हुनुहुन्छ, उहाँले त्यो भावनालाई आत्मसात गरेर म पनि एउटा चाहिँ असल सेवा प्रदायक हो भन्ने हिसाबले आत्मसात गरेर धेरै विषम परिस्थितिका बावजुद पनि यो सेवालाई चाहिँ उहाँहरूले निरन्तरता दिनुभएको छ। हामीले प्रहरीले उहाँहरूले भोग्नु परेका चुनौतीहरूलाई धेरै नजिकबाट हामीले चाहिँ अनुभूत गरेका छौँ। उहाँहरूका समस्या के हुन्, चुनौती के हुन्, अहिलेको यो हाम्रो परिस्थितिमा काम गर्न कति सहज छ भन्ने यो कुरा हामीले धेरै नजिकबाट बुझेका छौँ।
सोही कार्यक्रममा उहाँले सुनसरीको भान्टाबारी, इनरुवा, दुहबी हुँदै विराटनगर तथा भान्टाबारी, इनरुवा, इटरी र धरानसम्म चल्ने यात्रुवाहक साना सवारी साधनहरूमा थप टाइम कार्ड लागू गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङ र सुनसरीका ट्राफिक प्रहरी प्रमुखहरूलाई टाइम कार्ड हस्तान्तरण गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपपरीक्षक विनोद घिमिरे तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ संयोजक सरोज श्रेष्ठले दुर्घटना न्यूनीकरणको लागि टाइम कार्ड उपयोगी रहेको बताउनुभयो। मोरङको बुढीगंगा गाउँपालिका 4 स्थित कोशी लोकमार्गमा सवारी चालक तथा सहचालकहरूको स्वास्थ्य परीक्षण तथा लापसी जाँच गरिएको छ। पुस 23 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यता तथा जिल्ला प्रशासन कार्यालय मोरङका तत्कालीन प्रमुख प्रेमप्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि सवारी चालक तथा सहचालकहरूको स्वास्थ्य परीक्षण तथा लापसी जाँच गरिएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि अधिकारीले सवारी साधन हाम्रो दिनचर्यालाई सहज बनाउन अति आवश्यक भएको तर सवारी साधनबाट हुने दुर्घटना हाम्रो सामु ठूलो चुनौतीको रूपमा रहेको बताउनुभयो।
यस्ता विविध कारणहरूबाट हुने सवारी दुर्घटनाहरूमध्ये सबैभन्दा बढी चालकको लापरवाहीको कारणबाट भएको तथ्याङ्कले देखाएको र तीमध्ये कतिपय दुर्घटनाहरू चालकहरूको स्वास्थ्य अवस्था कमजोर भएर पनि हुने गरेको कारण एउटा स्वस्थ चालकले मात्र सुरक्षित यात्रा सुनिश्चित गर्न सक्छ भन्ने उद्देश्यले स्वास्थ्य शिविरको आयोजना गरिएको बताउनुभयो।
सवारी दुर्घटना आज जीवधन क्षतिको एउटा प्रमुख कारणको रूपमा रहेको छ। नेपालमा सरदर 7 जना व्यक्तिले आफ्नो ज्यान सवारी दुर्घटनाको कारणले गुमाउनुहुन्छ र हाम्रो प्रदेशको कुरा गर्दाखेरि प्रति वर्ष 357 जना व्यक्तिले सवारी दुर्घटनाको कारणले ज्यान गुमाउनुहुन्छ भने सवारी दुर्घटनाको कारणले अङ्गभङ्ग लगायतका घाइते हुने सङ्ख्या चाहिँ 3000 भन्दा बढी छ। त्यसकारण आज यो यातायात सेवा हामीलाई गन्तव्यमा पुर्याउने हाम्रो दैनिक जीवनचर्याको एउटा महत्त्वपूर्ण पक्ष भए तापनि जुन सवारी दुर्घटनाबाट जीवधनको क्षति पुग्ने जुन चुनौती छ, यो हाम्रो सामु चाहिँ एउटा ठुलो चुनौतीको रूपमा देखा परेको छ र विविध कारणले सवारी दुर्घटना हुन्छन्, जसमध्ये 70% भन्दा बढी दुर्घटना चालकको कारणले हुने गरेको छ। त्यो कुरा तपाईँ हामीमा विदितै छ र कतिपय कारणहरू चालकको स्वास्थ्य अवस्थाका कुराहरूसँग पनि जोडिएको छन् र त्यसैलाई मध्यनजर गरेर जुन यो स्वास्थ्य शिविरको जुन आयोजना गरेको छ, एउटा स्वस्थ चालक शारीरिक रूपमा मानसिक रूपमा एउटा स्वस्थ चालकले मात्र सुरक्षित यात्रालाई सुनिश्चित गर्न सक्छ भन्ने हामीले कुरा बुझेकै छौँ, मनन गरेको छौँ।
जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला प्रहरी कार्यालय मोरङ, जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङ र बुढीगङ्गा गाउँपालिका तथा विराट टिचिङ अस्पतालको सहकार्यमा सञ्चालन भएको स्वास्थ्य शिविरमा 50 जना सडक प्रयोगकर्ताहरू, 55 जना चालक तथा सहचालकहरूको स्वास्थ्य परीक्षण गरिएको थियो भने 11 जना सवारीका चालकहरूले लापसे सेवन गरेको पाइएकोले आवश्यक कारबाहीको लागि नियन्त्रणमा लिइएको थियो। मोरङको सुन्दर हरैचा नगरपालिका 9 गोठगाउँ स्थितमा कोशी प्रदेश प्रहरी तालिम केन्द्रको आन्तरिक प्रशिक्षणालय भवन र महिला प्रशिक्षार्थी ब्यारेक भवनको शिलान्यास भएको छ। पुस 24 गते भएको शिलान्यास कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले निर्माणाधीन अवस्थामा रहेको कोशी प्रदेश प्रहरी तालिम केन्द्र गोठगाउँको परिसरभित्र आन्तरिक प्रशिक्षणालय भवनको शिलान्यास गर्नुभएको थियो भने प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्लेले महिला प्रशिक्षार्थी ब्यारेक भवनको शिलान्यास गर्नुभएको थियो। 7वटा कोठामा तयार गरिने दुई तले प्रशिक्षणालय भवन र 400 जना क्षमताको दुई तले महिला प्रशिक्षार्थी ब्यारेक भवन UNOPS द्वारा निर्माण हुन लागेको हो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले जिल्ला प्रहरी कार्यालय धनकुटा, सङ्खुवासभा र भोजपुरको निरीक्षण भ्रमणको क्रममा समाजमा शान्ति सुरक्षा, अपराध अनुसन्धान तथा नियन्त्रणका साथै नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। पुस 24 गते जिल्ला प्रहरी कार्यालय धनकुटा र सङ्खुवासभा साथै पुस 25 गते जिल्ला प्रहरी कार्यालय भोजपुरको निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, सम्पूर्ण शाखाहरू तथा हिरासत कक्षको निरीक्षण गर्नुभएको थियो। निरीक्षण पश्चात प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशनको क्रममा उहाँले विशेष गरी धनकुटा जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा लगाइएको र प्राकृतिक रूपमा आफै उम्रिएका गाँजाको बोटहरू नष्ट गर्न तल्लो तहसम्मको प्रहरी युनिटहरूलाई आफ्नो एरियामा परिचालित हुन र ओसार पसारमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन निर्देशन दिनुभएको थियो भने नागरिकको अपेक्षा बमोजिम छिटो, शिष्ट, सभ्य र पीडित मैत्री वातावरणमा प्रहरी सेवा प्रदान गर्न र दैनिक काम कारवाहीलाई चुस्त दुरुस्त बनाई आफ्नो जिम्मेवार एरिया इलाकाहरूमा प्रहरी परिचालन गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, आर्थिक प्रलोभनमा नपरी शून्य सहनशीलतामा रही व्यावसायिक प्रहरीको भूमिका निर्वाह गर्न तथा सवारी दुर्घटना, साइबर अपराध, लागु औषधको प्रयोग तथा ओसार पसार, ठगी र अन्य अपराधका घटनाहरूलाई नियन्त्रण र निरुत्साहित गर्न योजनाबद्ध रूपमा परिचालन हुन निर्देशन दिनुभएको थियो। निरीक्षण भ्रमणको क्रममा जिल्ला प्रहरी प्रमुखहरूले जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, जनशक्ति व्यवस्थापन, भावी कार्ययोजना, सुरक्षा चुनौतीहरू सहितको प्रस्तुतिकरण गर्नुभएको थियो। अब पालो अपराध समाचारको। झापाको मेचीनगर नगरपालिका 6 स्थितबाट गैँडाको खागसहित भारत वेस्ट बङ्गाल उत्तर मेन्दाबारीका 54 वर्षीय नारायण रामदामलाई प्रहरीले पक्राउ गरेको छ। पुस 24 गते दिउँसो विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट खटिएको प्रहरी टोलीले काकडभिट्टा स्थित हिमालय गेस्ट हाउसमा बसेका रामधामको कोठा खानतलासी गर्ने क्रममा कार्टुनभित्र लुकाई छिपाई राखेको अवस्थामा 1 किलो 700 ग्राम तौल भएको गैँडाको खाग, 2 ग्राम 800 मिलिग्राम ब्राउन सुगर, 144 ट्याब्लेट, प्रतिबन्धित औषधि र डिजिटल तराजु एक थान बरामद गरेको थियो। गैँडाको खाग र लागुऔषधसहित पक्राउ परेका रामधामको इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। धनकुटाको साँगुरीगढी गाउँपालिका 9 स्थितबाट प्रहरीले गोली फायर गरी लागुऔषध गाँजा बोकेको 5वटा मोटरसाइकल सहित 6 जनालाई पक्राउ गरेको छ। पुस 24 गते बिहान लागुऔषध गाँजा ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भेलेटारबाट खटिएको प्रहरी टोलीले सागुरीगढी 9 स्थित कच्ची सडक खण्डमा चेकजाँचको क्रममा एकैसाथ आउँदै गरेका 5वटा मोटरसाइकलहरूलाई रोक्ने क्रममा मोटरसाइकलमा सवार रहेका व्यक्तिहरूले प्रहरीमाथि नै हातपात तथा ढुङ्गामुढा प्रहार गरे पश्चात प्रहरीले एसएलआर राइफलबाट एक राउन्ड हवाई फायर गरी ओसार पसारमा संलग्न रहेका 6 जनालाई उनीहरूले चलाएको 5वटा मोटरसाइकलमा बोकेको 120 किलोग्राम गाँजासहित पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा धनकुटा शहीद भूमि गाउँपालिका 1 का 34 वर्षीय नकुल राई, 21 वर्षीय ओम प्रकाश राई, सागुरीगढी 8 का 28 वर्षीय मंगल कुमार राई, 29 वर्षीय बिसन राई, 26 वर्षीय थामबहादुर राई, 21 वर्षीय सुमन राई रहेका छन्। लागौषध गाँजासहित पक्राउ परेका उनीहरूको जिल्ला प्रहरी कार्यालय धनकुटाबाट कानुनी कारवाही तथा थप अनुसन्धान भइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागौषध ओसार पसार तथा दुर्व्यसनलाई निरुत्साहित गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता ब्राउन सुगर 12 ग्राम 300 मिलिग्राम, निषेधित औषधि 1557 ट्याब्लेट, 3155 क्याप्सुल र गाँजा 165 किलो 537 ग्राम सहित बेचबिखन तथा ओसार पसारमा संलग्न 54 जनालाई पक्राउ गरेको छ। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा प्रस्तुत छ सचेतनामूलक श्रव्य दृश्य सामग्री।
सर, हजुरको पार्सल।
पैसा, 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 पैसा।
यसरी सपनामा पैसा देखिँदैमा धनी भइँदैन। खुरुक्क उठ्नुस् अनि काम गर्न जानुस्।
अनि तिमीलाई कसले भन्यो यस्तो? यहाँ मलाई 25 लाखको चिट्ठा परिरहेछ, नपत्याइ। ल हेर त।
तपाईँले कहिले चिट्ठा भर्नु भएको छ?
त्यो त छैन।
त्यसो भए यो सबै फेक हो। यस्तो तपाईँले पैसा पाउनु भएको छ, तपाईँले मोबाइल जित्नुभयो, जागिर पाउनु भएको छ, पार्सल आएको छ भनेर आउने मेसेजहरू सबै फेक हो। यिनीहरूले त अनेक बहाना बनाएर बिस्तारै तपाईँलाई लुट्न थाल्छन्। भुइँको देखाएर गोजीको लुट्छन् यिनीहरूले। त्यही भएर यस्तो मेसेजको पछि होइन, मेहनतको पछि लाग्नुहोस् अनि पैसा कमाइन्छ। ल उठ्नुहोस् जाउँ।
सावधान बन्नुहोस्।
तपाईलाई पनि फिल्ममा जस्तै चिट्ठा परेको छ, पार्सल आएको छ भनेर ठगी गर्न सक्छन्। साथै अहिले ई-सेवा, खल्ती जस्ता वालेटहरूको दुरुपयोग गरेर त्यसलाई टेम्पोररीली क्लोज गराएर म आधिकारिक व्यक्ति हो भनेर तपाईलाई ओटिपी कोड मागेर तपाईको वालेटको सम्पूर्ण पैसालाई अर्को कुनै खातामा ट्रान्सफर गर्न लगाउने जस्तै ठगी कार्यहरू पनि भइरहेको छ। साथै सामाजिक सञ्जालमा फेक स्टोर खोलेर ग्राहकहरूलाई आकर्षक भिडियोहरू पठाएर सुरुमै कम्प्लिट प्रिपेमेन्ट मागेर र ग्राहकले पैसा पठाइसकेपछि सम्पर्कविहीन भएर अकाउन्ट क्लोज गर्ने जस्तो ठगी कार्यहरू पनि भइरहेको छ। यदि यस्ता किसिमको कार्यहरूमा संलग्न व्यक्तिहरूको बारेमा यहाँसँग कुनै पनि जानकारी छ भने तुरुन्तै सीआईबीलाई या त नजिकको प्रहरी कार्यालयमा जानकारी गराउनुहोला।
हवस् त दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।